एसटीएस टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम समय चक्रको पर्खाइमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावज्यूहरूमा नमस्कार। आज फेरि एउटा अर्को एपिसोड समय चक्रको लिएर तपाईँको माझमा म उपस्थित भएको छु। वास्तवमै जीवनका भोगाईहरू र जुन क्षेत्रसँग हामी सम्बन्धित छौँ त्यो क्षेत्रका भोगाईहरू बुझाइहरू प्रत्येक मान्छेको फरक फरक हुने गर्छ। यसै कुरालाई मध्यनजर गर्दै विभिन्न समयमा विभिन्न व्यक्तित्वज्यूहरूलाई निम्त्याएर उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ र आज पनि सोही विषयलाई अगाडि बढाउने क्रममा छु। र आज मैले कार्यक्रम समय चक्रमा अतिथिको रूपमा निम्त्याएको छु डोटीबाट नेपाली काङ्ग्रेसको तर्फबाट डोटीबाट सभासद र डोटी जिल्लाका काङ्ग्रेस सभापति, पूर्व काङ्ग्रेस सभापति भरत बहादुर खड्काज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु र उहाँसँग म अन्तरङ्ग कुराकानी गर्ने जमर्को गरेको छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। भरत खड्काज्यू, कार्यक्रममा स्वागत।
धन्यवाद।
लामो समय भयो राजनीतिक यात्रामा अनवरत रूपले अगाडि बढिरहनु भएको, कति वर्ष भयो राजनीतिक यात्रामा लागेको?
म वास्तवमा भन्ने हो भने विद्यार्थी कालदेखि 2032 सालदेखि नै राजनीति यात्रामा सुरुवात गरेको हो मैले पढ्दा पढ्दै, र आजका मितिसम्म म निरन्तर राजनीति क्षेत्रमा लागिराखेको छु।
कसरी लाग्नुभयो राजनीतिमा?
अब विद्यार्थी बेला एउटा खालको मनस्थिति के थियो भन्दाखेरि डेमोक्रेसीको लागि केही गर्नुपर्छ भन्ने खालको, धेरै नबुझे पनि अलिअलि त्यो मानसिकताको विकास हुन थालेको थियो। त्यसलाई आधार बनाएर लागियो। र अनि मेरो दिमागमा अर्को कुरा के थियो भने सामाजिक सुधारका कुराहरू पनि गर्नुपर्छ भन्ने पनि मनमा थियो, तर पढ्नु पनि पर्छ भन्ने खालले हामी लागिराखेका थियौँ। अब जब पढाइ पनि अगाडि बढ्दै गयो, अब देशमा एउटा राजनीतिक घटनाक्रमले 2036 सालमा 37 सालमा जनमत सङ्ग्रहको घोषणा पनि भयो र त्यस बेलामा पनि हामी कलेजमा पढ्दै थियौँ र त्यस बेला बहुदललाई नै जिताउनुपर्छ, बहुदल भनेको प्रजातन्त्र हो र त्यसलाई नै जिताउनुपर्छ भनेर हामी एउटा स्टुडेन्टको मुभमेन्टका आधारमा पनि हामी अगाडि बढ्यौँ। त्यसबेला एउटा डोटी कलेजको रूपमा स्थापित थियो। पुरानो कलेज हो, 2017 सालमा स्थापित हो। 16 सालमा नेपालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो र 17 सालमा डोटी इन्टर कलेजको रूपमा स्थापना भयो र त्यही कलेज, त्यही हाई स्कुल, पद्म पब्लिक हाई स्कुलबाट अध्ययन गरियो र त्यही कलेजमा पनि आफूले अध्ययन गऱ्यौँ र त्यही अब सङ्गठन बनाएर पनि हामी नेविसङ्घको आधारमा पनि अगाडि बढ्यौँ। र 36 सालमा बहुदललाई नै जिताउनुपर्छ भनेर हामीले धेरै परिश्रम पनि गऱ्यौँ। डोटीमा बहुदललाई हामीले जिताएर पनि छोड्यौँ। डोटी एउटा बहुदलका प्रति जित्ने जिल्ला पनि हो। त्यति मात्र होइन, 2016 सालको निर्वाचनमा पनि एउटा ऐतिहासिक पुरुष शिवराज पन्तले दुईटै क्षेत्रबाट जित्नु भएको छ। र डोटीको 36-37 सालको चाहिने जन्मसङ्ग्रहमा पछि हामीले सेक्टर सेक्टर भाग हाल्दाखेरि शिवराजजी फर्स्ट म्यान, म सेकेन्ड म्यान हुँ। पूर्वी चौकीमा हामीलाई खटाइएको थियो पार्टीले र उहाँ मेरो आदरणीय नेता पनि हुनुहुन्थ्यो, व्यक्तित्व पनि हुनुहुन्थ्यो र उमेरले म छोरा जस्तो मान्छे, तर मसँग उहाँले एउटा छोराका जस्तो व्यवहारभन्दा पनि एउटा साथीभाइका जस्तो व्यवहार गर्नुभयो। अहिले उहाँ यहाँ रहनुहुन्न, म उहाँलाई धेरै सम्मान पनि गर्छु र मेरो प्रेरणाको स्रोत पनि हो एक किसिमले। र उहाँसँग मैले लामो साथ पनि गरेँ, सँगै उठ्ने, सँगै खाने, हिँड्ने खाल।
विद्यार्थी जीवनबाट नै राजनीतिमा तपाईँ प्रवेश गर्नुभयो।
एकदम विद्यार्थी।
तपाईँको राजनीतिक यात्रालाई म त छुने नै छु, त्यसको अन्तरङ्ग कुराकानी गर्ने नै छु, तर बाल्यकालको कुरा गर्ने हो भने डोटी जिल्लाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। सुरुदेखि नै डोटी जिल्लामै हुनुहुन्थ्यो कि पुर्खाहरू कहीँबाट आएर डोटी जिल्लामा बसेका?
होइन, मेरो पुर्खा डोटी जिल्लामै हो। अब इतिहासलाई हेर्ने हो भने बाहुन छेत्रीहरू अब त्यो बाहिरबाट नै आएको इतिहास होला, 400-500 वर्ष, 500-700 वर्ष अगाडि। र हामीलाई पनि आउँदाखेरि जुम्लाको सिजाबाट आएको हो भन्छ है। अब मैले सुनेको कुरा हो, मेरो समाजका पुराना पाका र पूर्वजहरूले अब हाम्रो चाहिने बाजेहरू परबाजेहरू कहिले हो अब त्यो उताबाट सिजाबाट जुम्लाको भएर आएका हुन्। र जसमा एउटा डोटी जिल्लाको माझ भन्ने गाउँ छ, परबाजेहरू अब कति सय वर्ष भयो मलाई थाहा छैन, त्यहाँ आएर बसे र त्यसपछि गएर एउटा बाजे फ्लोटमा आएर बस्नुभयो, एउटा बाँझमा बस्नुभयो र बाँझमा पनि त्यत्तिकै चाहिने खड्काहरू छन् र फ्लोटमा पनि छन्। अब त्यो एरियामा अलि बढी खड्काहरूको सङ्ख्या पनि बढी छ, जस्तो साना गाउँतिर, डुङ्ग्रीतिर, बाँधतिर अनि पुनेबाट भन्ने ठाउँमा, छपालीतिर, लगभग तिखातिर धेरै ठाउँ चाहिने खड्काहरूको बस्ती छ त्यहाँ। त्यसैले अब हामीले त्यसरी अब यो परबाजेहरूदेखि लिएर कति सय वर्ष भयो त्यहाँबाट आएको भन्छन्, तर अहिले लेटेस्ट आएको हिसाबको होइन। अब त्यहाँ आएकोमा हामी आफूलाई सबैभन्दा पुरानो वासीको रूपमा हामी आफूलाई रैथानेकै रूपमा हामी आफूलाई सोच्छौँ, त्योभन्दा अगाडिको हिस्ट्री त्यति देखिँदैन।
रैथाने जन्म पनि त्यही ठाउँमा भयो।
मेरो जन्म पनि त्यही गाउँमा भएको हो। प्राथमिक शिक्षा चाहिँ मेरो गाउँमा, अहिले पनि त्यो स्कुललाई उच्च माध्यमिक विद्यालयको रूपमा स्थापित गरेको छु। प्राइमेरी स्कुल मेरो साजेन्द्र स्वर स्कुलबाट सुरुवात भएको हो मेरो प्रारम्भिक शिक्षा। त्यसपछि डोटीको पद्म पब्लिक मल्टिपर्पज हाई स्कुलमा भयो र त्यसपछि इन्टर कलेज हुँदै अगाडि बढ्यो।
एसएलसी कति सालमा दिनुभयो?
मैले 32 सालमा।
32 सालमा एसएलसी दिनुभयो। तपाईँ जस्तै पहाडमा जन्मेका हुर्केका व्यक्तित्वहरूसँग यसरी कुराकानी गर्दै गर्दाखेरि उच्च शिक्षा आर्जन गर्नका निमित्त काठमाडौँ अथवा भारतको कुनै सहरमा जाने चलन थियो। त्यो समयमा तपाईँको बुवाले अथवा तपाईँको मानसपटलमा बाहिर गएर पढ्नुपर्छ भन्ने किसिमको सोच आएन?
बिल्कुल, अब तपाईँले बडा सान्दर्भिक र एकदम पुरानो कुरा सोध्नुभयो। मलाई पनि यो कुराले एउटा अर्को सम्झना दिलायो। मेरो बुवाहरू भन्दै थिए, तिमीहरूले त कमसेकम स्कुल पायौ, अहिले हाम्रो पालामा इन्डियाबाट टिचरहरू बोलाएर स्कुलका भवनहरू थिएन, केही थिएन, त्यो घर आँगनमा, आँगनतिर चौरतिर गएर हामीले पढ्यौँ र त्यो दुःख गऱ्यौँ। किन भन्दाखेरि मेरो जेठो बुवा त्यसै बेला पनि करिब करिब 12, 14, 15 सालकोतिरको कुरा होला, सेकेन्ड लेफ्टिनेन्ट हुनुहुन्थ्यो। बुवा अदालतमा बैदारमा काम गर्नुहुन्थ्यो त्यसै बेला। त्यसैले उहाँ भन्नुहुन्थ्यो कि कान्छो बुवा मेरो मिलिट्रीमा नै काम गर्नुहुन्थ्यो भन्दा अब बुवाहरू अलिकति त्यही बेलाको लेभलमा पनि अलिकति माथिल्लै लेभलमा भए नाताले पनि अब उनीहरूले आफ्नो दुःख सुनाउँथे, हामीले पढ्न पाएनौँ धेरै, हामीले घर आँगनमा टिचरहरू ल्याएर कुनै भवनमा गएर पढ्न पाएनौँ, तैपनि पढ्यौँ र यो क्षेत्रमा यत्रो ठुलो ठाउँमा पुग्यौँ, अड्डा अदालतमा यत्रो कमान गऱ्यौँ, अब तिमीहरूले त कमसेकम स्कुल पायौ, हाई स्कुल पायौ, कलेज पायौ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यसबेला मलाई के लाग्छ भने डोटीमा 2004 सालमा नै हाई स्कुल बनेको रहेछ, 2017 सालमा कलेज। त्यो कारण के रहेछ भन्दा 2004 सालमा हाई स्कुल किन बन्यो भन्दाखेरि यसको आफ्नो ठुलो ऐतिहासिक पृष्ठभूमि छ। अब एउटा राणाहरूले शासन गर्दाखेरि महत्त्वपूर्ण तीनवटा गौडा छ, प्रशासकीय रूपमा तीनवटा गौडामध्ये डोटी गौडा एउटा महत्त्वपूर्ण गौडाभित्र रहन्छ नेपालको इतिहासमा। जस्तै पूर्वको धनकुटा, पश्चिमको पाल्पा र पाल्पा पछिको चाहिने महत्त्वपूर्ण तेस्रो गौडाको रूपमा मुख्य प्रशासकीय गौडा, उसका शाखा त थिए, मुख्य प्रशासकीय तीनवटा गौडाभित्र डोटीको पनि गौडा महत्त्वपूर्ण थियो। त्यसैले पदम शमशेरको नाममा त्यहीँ हाई स्कुल 4 सालमा खोलिएको हुनाले मलाई के लाग्थ्यो भन्दाखेरि त्यति बेला नेपालमा औँलामा गनिने खालका हाई स्कुल थिए र त्यो अवसर डोटीले पायो। डोटीको वरिपरि बसेको बस्तीले बढी नै पायो र त्यहाँ नेवार कम्युनिटीको पनि बाहुल्यता बजारमा पहिला थुप्रै थियो र सबैभन्दा बढी चाहिने एजुकेटेडको रूपमा पनि त्यो कम्युनिटीले बढी पाएको छ। त्यसमध्येमा अब गाउँका मान्छेहरूले पनि पाए। त्यसबेला गाउँबाट आएर त्यहाँ टाढाबाट आएर बसेर पढ्न पनि त्यति सजिलो थिएन, तैपनि अब हामीहरूलाई घर सर बुवाहरूले लगाइदिया हुनाले हामीलाई त्यति अप्ठ्यारो।
तर सम्पन्नता सहितको परिवारमा जन्मिनु भएको अनि काठमाडौँतिर अथवा कुनै सुगम ठाउँतिर जाने यस्तो सोच आएन तपाईँहरूको मनमा?
म सम्पन्नता भन्दा पनि एउटा किसानकै छोरा हुँ र एक रोटी पुगेकै हो, यसमा दुःख पाइएन, यसमा दुई मत छैन। अब त्यो सम्पन्नता भनेर धेरै होइन, तैपनि के हो भन्दाखेरि दुःख भन्ने कुरा देखिएन र पारिवारिक रूपमा त्यो रूपले हामी हुर्केकै हौँ, यसमा दुई मतै छैन। तर तर पनि जस्तो भनौँ तपाईँले भन्नुभयो अब काठमाडौँ यता उताका कुराहरूमा पनि अब बाजेहरू पनि काठमाडौँ नगएका होइनन्, पुगेकै हुन्। जस बेला कुनै साधन थिएन मान्छे लिएर जानु पर्थ्यो र कैलालीतिर पनि अब बसोबास नगरेका होइनन्, तर मैले त्यति टाइम दिएन। करिब करिब 30-40 वर्ष अगाडि पनि त यहाँ घरहरू लगाएका, 30-40 वर्षभन्दा अगाडि जग्गाहरूको व्यवस्था गरेका कुरा हो बुवा बाजेहरूले। अब त्यसलाई खाने काम चाहिँ भएको हो, अब बरु बेचेर खाने काम भएको छ। र यहाँ पनि अब घर बस्तीहरू 30-40 वर्ष अगाडिदेखि नै बनाइएका कुरा हो। त्यसैले मलाई यो घर बस्ती र कसरी के गर्ने भन्दा पनि म जीवनभर सोसियल राजनीतिक रूपमा सामाजिक परिवर्तन गर्नुपर्छ भनेर लाग्यो।
तर बौद्धिक परिपक्वताको लागि जुन अध्ययन जुन चाहिएको थियो नि, त्यो अध्ययन बाहिर गर्ने सोच किन बनाउनु भएन?
होइन, काठमाडौँ पनि म नगएको होइन।
पढ्नुभयो
काठमाडौँ पनि म वास्तवमा एसएलसी पास हुने बित्तिकै पढ्न म कानुनतिर अलि रुचि भएको हुनाले पढ्न गएकै हो। तर के भयो भन्दाखेरि म त्यो बेला पनि राजनीतितिरै बढी चाहिने इङ्गेज भएका कारणले 1-1.5 वर्ष उतैबाट फर्केर अनि डोटी कलेजमा मैले पछि एडमिसन लिएँ हुँ। 1-1.5 वर्ष मलाई लस पनि भएको छ, किनभने म काठमाडौँ ल कलेजमा पढ्न गएको विद्यार्थी हुँ त्यही बेला पनि।
त्यहाँबाट फर्केर फेरि डोटीमा आउनु।
फर्केर 1-1.5 वर्ष अब राजनीतिमै लाग्यो, अनि आएर अझ डोटीमा आएर मैले एडमिसन।
तपाईँको परिवार जुन जागिरी पृष्ठभूमिको जुन परिवार होइन, बुवाले पनि एउटा सपना, एउटा छोरा भइसकेपछि छोरालाई लिएर हरेक बाबुआमाले सपना देख्ने गर्छ। तपाईँको बुवाले पनि सपना देख्नुभयो होला कि भरत बहादुर खड्काले यो काम गरोस् अथवा जागिरी खाओस् भन्ने किसिमको सोच उहाँमा थियो या थिएन?
बडा मेरो बुवा धेरै अब हुन त आफ्नो परिवारको जसले पनि चोर डाँगा फटा भए पनि राम्रै भन्लान्। मेरो बुवा अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्थ्यो। यति शालीन कि कसैसँग रिसाउनु हुँदैन थियो, कसैसँग उनको पूर्वाग्रही, कसैसँग ईर्ष्या थिएन। र बरु घरमा हामीलाई अलिकति कडा प्रशासकीय रूपमा आमा हुनुहुन्थ्यो। अलिकति उनको माइती खलक पनि अलि सम्भ्रान्त परिवारको भएका कारणले उनको आफ्नो शिक्षा दीक्षा पनि अलि त्यही तरिकाको भएको, किनभने स्वारहरू खलकमा माइती भएको उनको अब अलि सम्भ्रान्त परिवार र उनलाई शिक्षा दीक्षा अलिक कडा हुनुहुन्थ्यो। प्रशासक चाहिँ आमाको कडा थियो। हामी 3-4 भाइलाई सँगै राखेर पढाउँदाखेरिमा हातमा डन्डा लिएर बस्नुहुन्थ्यो र हामीले अलिकति अनकन गऱ्यौँ भने हामीलाई पिट्नु पनि हुन्थ्यो। र पछि हामीले आमाको नाम बडाहाकिम नै राखेका थियौँ घरमा। र अहिले 84 वर्ष पार गरेर जानुभयो, 2-3 वर्ष भयो आमा बित्नु भएको। मलाई के लाग्छ भन्दाखेरि अनि बडाहाकिम साहब नै भन्थ्यौँ, म बडाहाकिम नभइदिएको भए तिमीहरू यहाँ पुग्थ्यौ भनेर पनि भन्नुहुन्थ्यो आमा। र बुवा आमाले रिसायो पिट्यो भने पनि हामीलाई बुवाले रिसाउनुहुन्थ्यो आमासँग है। र हाम्रो कारणले पनि बुवा र आमाको कहिलेकाहीँ खचपच पनि हुन्थ्यो। र बुवा कहिले रिसाउनु भएन, कसैलाई चित्त दुखाउनु भएन, सक्यो भने सोसियल काममा उहाँले आफूले निःशुल्क रूपमा काम गरिदिनु भयो। जसका कारणले म राजनीतिक क्षेत्रमा आइसकेपछि त फलानाको छोरा होस् भनेर मलाई गाउँघरमा पछि अन्य गाउँमा पनि चिन्दाखेरि होइन फलाना छोरालाई भोट दिनुपर्छ, उनको बुवाले हामीलाई यो गरिदिएको हो।
भनेको मतलब त्यो जागिरी खानुपर्छ भन्ने बुझाइ चाहिँ बुवाको चाहिँ थिएन, आमाको चाहिँ थियो।
होइन, अब होला बुवाहरूको बुवा अब 38 सालमा बितिहाल्नुभयो होइन, 38 सालमा बित्नुभयो बुवा। अनि उहाँको पनि चाहना होला मलाई सायद नोकरी खाओस् भन्ने चाहना थियो। मलाई सायद मैले कलेज पार गरिसकेपछि यसले नोकरी खाओस् भनेर मलाई लगभग सेनामा
पठाउने कुरा
पठाउने कुरामा सेकेन्ड लेफ्टिनेन्टमा पनि कुरा नभएको होइन, किनभने अब त्यस बेलाको परिस्थितिमा पनि सहज ढङ्गले हुने वातावरण थियो, पावरको हिसाबले पनि योग्यताको हिसाबले पनि मलाई त्यतातिर धकेल्न खोजेकै हो। अब त्यस बेला पावरमा पनि मेरो नातागोता सेन्टरमा पनि थिए होइन। अब उस बेला अब कमै पढ्यो लेखेको मान्छे पनि हुन्थ्यो, सहज तरिकाले पनि पाइन्थ्यो होला।
तपाईँको चाहना भएन।
मेरो चाहना भएन। सायद म अहिले जर्नेल भएर पनि रिटायर हुँदा हुँ। मैले यो कुराहरू पनि मलाई के लाग्यो भन्दा यसो फर्केर हेरेँ, मैले मेरो गाउँ मेरो ठाउँलाई हेरेँ अलिकति। हुन त अब हामी खड्काहरूलाई पनि सामन्ती नै भन्छन्, अब त्यहाँ पनि खड्काहरू सामन्ती हुन् भन्ने कुराहरूमा नै भन्छन् मान्छेहरू, तर मैले त्यस्तो त देखेको छैन। अब अलिकति स्वाभिमानी बढी भएका खड्काहरूमा अलिकति स्वाभिमान चाहिँ बढी चाहिँ छ।
बरु एक रोटी कोदेको खालान्, तर स्वाभिमानसँग कम्प्रोमाइज गर्न गाह्रो हो।
स्वाभिमान भन्ने कि घमण्ड भन्ने?
त्यो स्वाभिमान र घमण्ड फरक विषय हो। घमण्ड भनेको कुनै पनि कुरामा ज्याजती गर्नु, सब कुनैको कुरालाई कोअपरेट नगरेर मै हुँ भनेर गर्ने कामलाई घमण्ड भनिन्छ। स्वाभिमान भनेको त आफ्नो इज्जत र प्रतिष्ठामा बस्नु भनेको कुरो फरक विषय हो। आफूले केही नबिगार्ने, एउटा आफ्नो इथिक्सको आधारमा बस्ने स्वाभिमान भने त फरक विषय हुनाले
तपाईँको कुरा सुन्दाखेरि तपाईँ एकदम चतुर व्यक्तित्व हुनुहुँदो रहेछ। बुवाले बनाइदिएको पृष्ठभूमिलाई प्रयोग गर्दै समाजमा अथवा तपाईँको डोटी समाजका जुन व्यक्तित्वहरू छन् त्यहाँ जनताहरूलाई आफूतिर आकर्षित गर्न सफल हुनुभयो। किनभने बुवाले नै सब त्यो के अरे उहाँको शालीनता, उहाँको उदारताका कारणले गर्दाखेरि एउटा जुन धरातल सिर्जना भएको थियो त्यसलाई तपाईँले बुझ्नुभयो र त्यसैमा आम फाल्नुभयो।
नै अब मैले त्यसलाई बुझेँ बुझेन मलाई थाहा छैन, तर अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। म त्यो चतुराईका कारणले पनि आएको होइन, म इमान्दारिताका कारणले हो। मलाई चतुराई थाहा छैन। म यो चतुराई भन्ने शब्द पनि अलिक फरक हो। चतुराई गरेर कसैलाई ठगेर कसैलाई चाहिने उ गरेर आउने होइन। म आफ्नो इमान्दारिता र लगनशीलतालाई र कर्मलाई विश्वास गर्ने मान्छे हो। र मलाई के लाग्छ भने मैले त्यो गर्दै गर्दा बुवाहरूको क्रियाकलापले पनि मलाई सहायक सपोर्ट गर्यो। किन भन्दा यो कुनै पनि काम गर्दाखेरि पारिवारिक पृष्ठभूमिको पनि मान्छेले विश्लेषण गर्दा रहेछन् र त्यसको परिवारको क्रियाकलापको आधारमा पनि सपोर्ट र विरोध हुँदो रहेछ। र बुवाहरूको हिजोको जुनसुकै सेक्टरमा कर्मचारी भएर काम गर्दा सबैलाई गुण लगाएका, धेरै जस्तोलाई गुण लगाएका कारणले पनि त्यो मेरो लागि चाहिने महत्त्वपूर्ण सहयोगीको भूमिका चाहिँ भएको छ। त्यसैले मैले बुवाका कारणले चतुराई गरेर यहाँ पुगेको होइन। म यहाँ पुग्नका कारण दुई तिनवटा हुन्। मेरो आफ्नो लगनशीलता हो, मेरो इमान्दारिता हो, जसका कारणले म यहाँ पुगेँ र डोट्याली जनताको मेराप्रतिको ठुलो भरोसा र विश्वास हो र डोट्याली जनताको म ऋण तिर्न अहिले यो जुनीमा सक्दैन। त्यसैले एउटा काम चाहिँ अब म के भन्न चाहन्छु भने म धेरै सकुला नसकुला डोटी जनताको इज्जत फाल्ने पक्षमा पनि छैन, किनभने म अत्यन्त कलिलो अवस्थामा नै जिम्मेवारी पोस्टमा बसेर आएको मान्छे हुँ। त्यसैले मैले त्यस बेला पनि राम्रै कमान गरेर डोटीमा आफूलाई स्थापित गर्ने कुराहरूमा गरेँ। मैले धेरै कुरा गर्न सकेको छैन डोटी र डोटीवासीको लागि, तर डोटीको शिर निहुराउने काम कहीँबाट पनि गरेका छैन। अब अहिले त गर्ने कुरो आउँदैन, किनभने 60 वसन्त पार हुन थालिसक्यो।
जे होस्, डोटी नै तपाईँको एउटा भूमि भयो जहाँबाट राजनीति सुरु गर्नुभयो। तपाईँका समकालीन साथीहरूको सम्झना आउँछ कि आउँदैन?
बिल्कुल आउँछ। अब धेरै साथी बिल्कुल पढे लेखेका साथीभाइसँग भेट हुन्छ।
भेट हुन्छ?
कतिपय रिटायर भइसके, जर्नेल भएर पनि रिटायर भइसकेका छन्, कतिपय टिचिङ काममा रिटायर भइसकेका छन्, कतिपय अब सिडिओ भएर रिटायर भइसके, कतिपय चाहिने डिआइजी भएर रिटायर भइसकेका छन्। अब कस्तो रहेछ भने मैले यसलाई सहायक रूपमा छानेन, प्रमुख रूपमा यसलाई नै लिएको छु। मैले साँच्ची भन्ने हो भने म आफ्नो लागि काम नलाग्ने मान्छे हो, आफ्नो परिवारको लागि काम नलाग्ने मान्छे हो। म खुलस्त भन्न चाहन्छु, किनभने मैले घर व्यवहारै कहिले हेर्न सकेको अवस्था होइन। त्यो मामलामा म अयोग्य छु। मैले सबै कुछ यो होस्, यही ठाउँ हो, यसलाई नै मैले क्यारियर बनाएर यसलाई परिवर्तन गरेर जानुपर्छ भनेर लागेँ। अब मेरो घरको सपोर्ट र बुवा बाजेहरूले अलिअलि गरिदिया हुनाले म आजसम्म बाँचेकोमा।
त्यसो भए डोटी जिल्लामा तपाईँले जसरी राजनीति गर्नुभयो र कलिलो उमेरमा जो प्रवेश गरेर जुन कमान्ड लिने भन्ने जुन कुरा गर्नुभयो नि, तपाईँले सम्झना आउँछ यस्तो कुनै यस्तो कार्य जसले अझ पनि सम्झिँदाखेरि तपाईँको एकदम आत्मा एकदम सन्तुष्ट हो, मैले यो काम चाहिँ गरेँ भन्ने किसिमको कुनै दृष्टान्त दिन सक्नुहुन्छ?
फेरि म अलि फरक प्रकृति र प्रवृत्तिको मान्छे हुँ, हुँदा पनि नमात्तिने, नहुँदा पनि नआत्तिने।
तैपनि आत्मसन्तुष्टि त हुन्छ नि त, मैले यो गरेँ एकदम सही गरेँ भन्ने कुरा हुन्छ नि त।
होइन होइन होइन, मलाई छ होइन होइन, मलाई आत्मसन्तुष्टि भन्दा पनि मैले केही गरेको छु भन्ने मलाई चाहिने अनुभूति छ। मैले अघि पनि भने, मैले जब दुई तिनचोटि म सभापति जीविस हुँदाखेरि मैले जुन किसिमको डोटीलाई विकासका दृष्टिकोणले जुन प्लानेट ढङ्गबाट मैले गरेँ, हर सेक्टरमा, शिक्षाको क्षेत्रमा, सडक सञ्जालको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, अरू पुलको क्षेत्रमा थुप्रै गरिएको छ। वास्तवमा भन्ने हो भने धेरै कामहरू गरियो र एउटा विडम्बना के भयो भन्दाखेरि जति काम गरियो त्यसलाई बचाउन सकिएको अवस्था कम रह्यो। किनभने काम गरिन्छ, योजना बनाइन्छन्, अब तिनको सस्टेन विकासका लागि कम्युनिटी लेभलहरूलाई बढी जवाबदेही बनाएन भने त्यसको निरन्तरता पाउन गाह्रो हुँदो रहेछ। अहिले पनि त्यही समस्या हो, मलाई चिन्ता त्यहाँनिर लाग्छ। करोडौँका योजना बनाएर भोलि त्यसको निरन्तरता भएन भने जनताले सेवा पाउँदैनन्, त्यो अलि समस्या छ। र त्यसैले मलाई आत्मसन्तुष्टि त मान्छेलाई कहिल्यै हुँदैन, तर आफू यो क्षेत्रमा लागेका कारणले केही सामाजिक परिवर्तन र केही विकासका कुराहरूलाई अगाडि बढाएकोमा केही हदसम्म आफूलाई चाहिने अलिकति सन्तुष्टिको अनुभूति लाग्छ।
गरेको छु जस्तो लाग्छ,
र चार मान्छेको सामान्यमा, पब्लिकको सामान्यमा आफूले कहिले पनि अपमानित भएको छैन र हरेक कुराहरूले आफू सतर्क छु र कसैले पनि अपमान गरेको, कसैले पनि गाली गरेको, धेरै गाली पाइन्छ नत्र मुखमै पनि अपमान हुन्छ छैन।
त्यस्तो अनुभूति छैन तपाईँलाई?
सबैले सम्मान गरेका छन्, सबैले इज्जत, सबै पक्षले, चाहे त्यो काङ्ग्रेस कम्युनिस्ट जो होस्, त्यो इज्जत र सम्मान जो मैले पाएको छु मेरो पुँजी नै त्यही।
समग्रमा डोटीवासीहरूले तपाईँको जुन जहाँ कर्मथलो छ त्यहाँको हरेक तह तब्काका व्यक्तित्वहरूले तपाईँलाई इज्जत दिएको छ,
इज्जत दिएको छ, राइट, त्यही मैले पुँजी ठानेको छु, त्यसलाई मैले कसरी बचाउने भनेर म सचेत पनि छु। त्यसैले कुनै पनि पब्लिक आउँदा यो काङ्ग्रेस कम्युनिस्ट होइन, त्यो पब्लिक हो, चाहिने कुरालाई गर्नुपर्छ भन्ने मेरो हिजोको पनि मान्यता हो, आजको पनि छ। किनभने स्कुल कुनै पार्टीको मान्छे पढ्दैन, सबैको मान्छे पढ्छ। सडकमा सबैको मान्छे हिँड्छ, झुलुङ्गे पुलमा सबैको मान्छे हिँड्छ, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भनेर जाने विषय होइन। त्यसैले समग्रतामा हामीले जानुपर्छ। अहिले पनि मेरो भनाइ हाम्रा दुईटा किसिमका फेस हुनुपर्छ, फेस छन्। हामी पार्टीबाट नै आउने हो। म अहिले पनि सांसद हुँदा त नेपाली काङ्ग्रेसको टिकटकोबाट आएको हो, तर जनताले मलाई निर्वाचित यहाँ बनाइसकेपछि मेरो अब फेस जनप्रतिनिधि हुनुपर्छ। किनभने डोट्याली जनताले भोट दिए, मलाई सबैले भोट दिए, म सबैको प्रतिनिधि हुँ भन्ने खालले मैले आफ्ना त्यो सोच।
त्यो सोच राख्नुहुन्छ। म यो कुरामा पनि आउनेछु भरतज्यू। आदरणीय श्रोतावृन्द, हामी छौँ कार्यक्रम समय चक्रमा। अहिले पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावज्यूहरूलाई कार्यक्रम समय चक्रमा। र आज मैले अतिथिको रूपमा निम्त्याएको छु डोटी जिल्लामा काङ्ग्रेसका सभासद र पूर्व सभापति भरत बहादुर खड्काज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु र उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु। त आउनुहोस्, फेरि पनि कुराकानी सुरु गरौँ। यो खण्ड पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजनीति पृष्ठभूमिको कुरा गर्नुभयो त तपाईँको त रगरगमा नै राजनीति भरिएको छ र डोटी जनताले तपाईँलाई विश्वास गरेका छन् र त्यो पुँजीलाई अहिलेसम्म म जोगाइ राख्न चाहन्छु र कसरी डोटी जनताको भलो होस् भन्ने म चिन्तन गर्छु भन्ने तपाईँको आशय मैले बुझेँ। तर राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि पञ्चायतकालमा पनि तपाईँले पञ्चायती व्यवस्थाको पनि आनन्द लिनुभयो नि त।
होइन, मैले आनन्द लिएन, आँट गरेँ। अब कलेज सिद्धिसकेपछिका दिनहरूमा केही कुरा के भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले इभन बीपी कोइरालाले नै होइन, पछिल्लो समयमा आउँदाखेरि बीपी त 39 साल श्रावणमा बित्नुभयो, म काठमाडौँ थिएँ। पछिल्लो चोटि जब 43-44 सालको स्थानीय निर्वाचनको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले दुई तीनवटा शर्त राखेका थियो तत्कालीन पञ्चायत शासकसँग, दरबारसँग। वर्गीय सङ्गठनको सदस्यता हटाएर आफ्नै चुनाव चिन्हमा चुनाव लड्न पाउने व्यवस्था गरेपछि काङ्ग्रेस पनि भाग लिन्छ भन्ने कुराहरूमा, तर त्यो मानेन। त्यसपछि गएर अब के गर्ने त भन्दाखेरि स्थानीय तहमा केही हामीले चुनाव लड्नुपर्छ त्यहाँभित्रबाट, किनभने जनतालाई, जनताको बिचमा हाम्रो जो सम्बन्ध हो त्यसलाई चाहिने बरकरार राखेर जानुपर्छ भन्ने हिसाबले 43 सालको स्थानीय निर्वाचनमा मलाई लाग्छ धेरै ठाउँ काङ्ग्रेसले, वामपन्थी पनि उठे, काङ्ग्रेसले संस्थागत ढङ्गले उठायो र यहाँ पनि उम्मेदवार थिए कैलालीमा पनि, सायद तपाईँलाई सम्झना हुनुपर्छ, मेयरको उम्मेदवार सुनिलजी नै हुन्, तेस्रो नम्बरमा जानुभयो, जित्न सक्नु भएन। र कतिपय हामी चुनाव लड्यौँ र मैले आफ्नो भोट हाल्न पनि पाइनँ, किनभने बुथ क्याप्चरिङका कुराहरू आए। म अर्को बुथमा गएर बसेँ। तत्कालीन अञ्चलाधीश बिन्दु नेपाली हुनुहुन्थ्यो र सायद म सबभन्दा टार्गेटमा थिएँ डोटीमा, किन भन्दा त्यहाँ फरक दृष्टिकोणले हेरेको थियो र चुनाव पनि जितेँ मैले। र मैले 3 वर्ष चाहिने अब हामी सभापति पनि भयौँ र त्यस बेलामा पनि आफूले राम्रै काम गरियो।
र आज त्यही सङ्गठनलाई चाहिँ बचाएर काङ्ग्रेसलाई यहाँ पुर्याइएको हो डोटीको
तर पछि तपाईँ नेपाली काङ्ग्रेसको फेरि उपसभापति हुनुभयो,
होइन। त्यसपछि गएर मलाई सभापतिकै टिकट किशोरजीले पठाइदिया हो, यो सत्य कुरा हो। सभापतिको टिकट पठाइसकेपछि अब यो राजनीतिमा अब धेरै कुराहरू हुँदो रहेछ, नसोचेका कुरो पनि हुँदो रहेछ। र पर्यवेक्षक के भन्छ भने भरतजीलाई नै पठाएको टिकट हो भनेर मेरै नाममा टिकट पठाइदिएको थियो। अब त्यो राजनीतिक अब यो विभिन्न कारणले गर्दाखेरि मलाई चाहिने ब्याक गर्ने कुराहरू आयो। आइसकेपछि अनि मैले भने म ठिक छ, कुनै पदमा उठ्दैन, मेरो ठुलो सहयोग हुन्छ भन्दाखेरिमा पनि होइन तपाईँले एक पद लिनुपर्छ भन्दा मैले भने अब म सभापति भए मान्छे के पद लिन त भन्दाखेरि होइन यसमा बसिदिनु पऱ्यो भन्यो। फेरि मैले भने बस्दैन। एक दुई दिनसम्म त्यो कुरालाई बडा टेन्सनको रूपमा गयो। सबै साथीभाइले होइन पार्टीको लागि तैँले मानिदिनुपर्छ यार अब यताउता भनेपछि मैले त्यो स्वीकार गरिदिएँ। अब एक थरीले भरतले पदीय लोलुपता गर्यो, सभापति भएको मान्छे उपसभापतिमा चुनावमा गयो,
पदमा बसिरहने इच्छा,
इच्छा भयो भनेर एक थरीको चाहिने विश्लेषण, अर्को थरीको होइन ठुलो त्याग हो। फेरि मैले जसलाई हराएको थिएँ उसैकै उपसभापति, जो म लडेको थिएँ जसलाई हराएको थिएँ उसैकै उपसभापति भनेपछि अनि त्यो भइसकेपछि मान्छेका भिन्न किसिमका विश्लेषण रहे। अब दुई थरी विश्लेषण भने नि मैले, एक थरी होइन पदीय लोलुप गर्यो भरतजीले नबस्नुपर्ने भन्ने एउटा होइन, यसले ठुलो त्याग गर्यो, पोलिटिकल कल्चर रहेछ, बचायो पार्टीलाई भन्ने आयो। अब त्यो विश्लेषण मेरो होइन, अब अरूलाई छोडिदिएको छु। अनि मैले त्यो किसिमको लो प्रोफाइलमा बसेर पनि सेवा गरेँ,
पछि सभापति हुनुभयो,
लो प्रोफाइलमा बसेर सेवा गरेँ। र 51 सालमा मेरो मात्र एउटा मात्र चाहिने नाम हो संसदमा, 48देखि कन्टिन्यू आजका मितिसम्म छ। अब यो दुर्भाग्य मलाई अहिलेसम्म टिकट दिएको छैन प्रतिनिधि सभाको, 51मा मेरो मात्र नाम जाँदा पनि दिएको छैन।
किन टिकट नदियो?
त्यही त। त्यसपछि मलाई के लाग्छ भने जसले राम्रो पर्फर्मेन्स दियो त्यसलाई दिँदैनन् जस्तो लाग्छ। मैले 6वटा चुनावसम्म मैले चाहिने प्रतिनिधि सभाको नपाउँदा पनि कहिल्यै विद्रोह गरिनँ। विद्रोह नगर्ने डोटीमा एउटा मान्छे हुला म नेतामा, कहिल्यै गरिनँ होइन। अनि उपसभापति भएर काम गर्दा राम्रो बेस्ट पर्फर्मेन्स दिएँ, सङ्गठन बनाएँ, सारा कुरा गरेँ। त्यसपछि आफूले टिकट नपाउँदा पनि मैले 56 सालको चाहिने चुनाव 51 सालकोमा पनि चुनाव जिताइदिएँ आफूले। मेरो सिङ्गल नाम जाँदा मेरो टिकट नहुँदा पनि म एक्लो मान्छे हुँ, 6वटा उम्मेदवार हुन् नेपाली काङ्ग्रेसका वारी र पारी, त्यसका बेलामा पनि मैले एक्लै कमान्ड गरेर जिताएको पनि ठाउँ हो। अनि त्यसपछि गएर 54 सालमा कम्युनिस्टहरूले जित्यो, सभापति पनि उनीहरूले जित्ने अवस्था हो उहाँ उनीहरूको भोटिङको हिसाबमा। अनि मलाई केन्द्रबाट नेताहरूले फोन गर्यो, शेरबहादुरजीले फोन गर्यो, मैले उठ्दैन, गिरिजाबाबुले फोन गर्यो उठ्दैन भनेपछि पछि गिरिजाबाबुले लास्टमा होइन तपाईँलाई धेरै अन्याय भयो, मैले बुझेको छु, तपाईँ मात्र सक्नुहुन्छ भनेपछि मैले कतिसँग झगडा गर्ने। अनि मैले 5 बज्न 10-15 मिनट बाँकी थियो, मैले दरखास्त हालेँ साथीभाइलाई सोधेर। एक थरीले हाल्नुहुन्न धेरै पेलियो भन्यो, एक थरीले होइन तपाईँ भयो जित्छ, होइन भने काङ्ग्रेसको यहाँ राम्रो हुँदैन भनेर भन्यो। हुन्छ भने म जहिले पनि अब साथीभाइको निर्णयलाई मान्ने, अब पार्टीमा समर्पित भइसकेपछि कि पार्टी छोड्नु पऱ्यो कि मान्नु पऱ्यो, त्यसैले मैले दरखास्त हालेँ। सौभाग्यवश 80 मत कम्युनिस्टको बढी थियो, मलाई 80 मतले फेरि जितायो। त्यही बेला पनि भोट हाल्न पाइनँ। अर्को ठाउँ वामदेवजी गृहमन्त्री, उहाँले चुनाव गराएको, कस्तो परिस्थितिमा चुनाव वामदेवजीले गराएको दुनियाँलाई थाहा छ। त्यही बेला पनि म दुर्भाग्यवश अझ भोट आफूलाई भोट हाल्न पाएको छैन। 44 सालमा पनि हाल्न पाइनँ पञ्चायती बेला, अहिले पनि बहुदल आइसकेपछि पनि मैले भोट हाल्न पाइनँ, त्यो ध्रुव सत्य कुरा हो। र त्यसपछि म अर्कै बुथमा बस्नु पर्यो, त्यस बेला पनि मैले भोट हाल्न पाइनँ। अब म अभागी भन्ने कि भाग्य भन्ने, आफ्नो भोट हाल्न पाइनँ दुईचोटि सभापतिमा उठ्दा, तैपनि मैले 80 भोटले जितेँ तत्कालीन विकट परिस्थितिमा नजित्नुपर्ने बेला। र मैले 54 पछि पनि मैले 56मा मलाई नै टिकट दिनुपर्ने थियो, त्यस बेला पनि दिएन। संविधान सभामा पनि दिनुपर्ने थियो, दिएन। र 70 सालमा पछि अब सुशील कोइराला सभापति हुनुहुन्थ्यो, पछि पार्टी फुट्दा त म गिरिजा प्रसादसँग नै बसेँ। शेरबहादुरजीलाई पनि भने तपाईँ गलत बाटोमा नजानुहोस्, उहाँको मेरो कुरा भएकै हो।
बालुवाटारमा करिब करिब 55 मिनट यो गलत बाटो नजानुहोस्। अब स्थानीय तह पनि भङ्ग गरिदिनु भयो, त्यो ठुलो ऐतिहासिक भुल भयो। पार्लियामेन्ट पनि भङ्ग भयो। अब नेपाली काङ्ग्रेसको जुन संविधान हो त्यो गयो र डेमोक्रेसी पनि गयो। त्यसैले यो ऐतिहासिक भुल त गर्नुभयो। तेस्रो भुल चाहिने यो पार्टीलाई ब्रेक नगर्नुहोस्, नटुटाउनुहोस्, यही भित्र बसेर तपाईँलाई न्याय दिलाउने कुरामा हामी जस्ता कार्यकर्ता लाग्छौँ। अब म त इष्टमित्र पनि हुँ, साथीभाइ पनि हुँ, कार्यकर्ता पनि हुँ भनेर भनेको थिएँ। उहाँले मान्नु भएन। मैले फुटाएको पार्टीमा जाने मेरो नैतिक थिएन। म संस्थापन पछि गिरिजाप्रसादसँग बसेँ र गिरिजाबाबुले पनि मलाई 64मा टिकट दिन खोज्यो, शेरबहादुर दाइले मलाई रोक्यो फेरि पनि। ठिक छ, त्यस बेला मलाई समानुपातिकमा खानु पऱ्यो भने मैले खान्न भनेकै हो। अनि 70 सालमा अब बहुमतले मलाई दिन कुरा गर्यो, 11 बजे राति फोन आयो। त्यस्तै घटना फेरि अझ दोहोरियो। मलाई टिकट अब बाध्य भएर सुशील कोइरालासँग बहुमत हुँदा हुँदा पनि दिएन। अनि तपाईँलाई समानुपातिमा राखियो भन्यो, मैले भने कि म खाँदैन भन्यो, तैपनि उहाँले समानुपातिमा ल्यायो र म संविधान सभामा बसेँ। मैले आफूले योग्यता क्षमताले पनि आफ्नो पर्फर्मेन्स संविधान सभामा मलाई लाग्छ काङ्ग्रेसभित्र दुई चारजना भित्र नै मैले दिएको छु। र मैले कहिले पनि पार्टीको आदेशभन्दा बाहिर गइनँ र कहिले पनि जनताका माझमा झुट बोलेको कुरा छैन।
हजुर, जस्तै नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको एउटा विश्वविद्यालयको रूपमा लिने गरिन्छ, तर त्यो पार्टीभित्रै नै त्यो प्रजातन्त्रको अनुभूति गर्न नसक्ने थुप्रै व्यक्तित्वहरू छन् र भोलिको दिनमा हिजोको दिनमा पनि कस्तो देखिएको छ भने राजनीतिक विचलन आएको होइन, तपाईँको पेसिभ भएर बसेको, विक्षिप्त मन भएर बसेको, अनि पछि विद्रोह भएको अवस्था सिर्जना त तपाईँले पनि देख्नु भएको छ, भोग्नु भएको, तपाईँले नगर्नु भयो होला, तर त्यो अवस्था त पार्टीले नै सिर्जना गरेको हो मैले भने मान्नुहुन्छ कि मान्नुहुन्न?
म त्यो कुरामा पूर्ण सहमत छु। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। आज नेपाली काङ्ग्रेस सिद्धान्ततः नेपाली काङ्ग्रेसमा बहस छैन, सिद्धान्ततः छैन, किनभने सिद्धान्त क्लियर छ, तलदेखि माथिसम्म सबै क्लियर छ, हाम्रो सिद्धान्तमा बहसै छैन। तर नेतृत्वमा पुगेका मान्छेहरूको जो व्यक्तिगत इन्ट्रेस्टका आधारमा संस्थालाई बाइपास गरेर, विधि र पद्धतिलाई बाइपास गरेर जब नेतृत्व चल्न थाल्यो आफ्नो स्वार्थको लागि, अहिले नेपाली काङ्ग्रेसमा यो विचलन आएकै हो। यो ध्रुव सत्य कुरा हो। यसैले एउटा स्वाभिमानी कुनै पनि नेपाली काङ्ग्रेसको कुनै पनि तहको नेता र कार्यकर्तालाई यो किसिमको चिन्ताले पिरोलेको पनि छ र शुभेच्छकहरूलाई पनि पिरोलेको छ। त्यसैले अब साँच्चीकै भन्नुपर्दा सत्ता र पैसाका लागि नेतृत्व बढी चुके, जसका कारणले आज काङ्ग्रेस देशभरि स्खलित भएको छ। अब यसको गहनतम रूपमा यसको समीक्षा विश्लेषण गरेर एउटा स्वाभिमानी नेपाली काङ्ग्रेसका कुनै पनि तहका नेता र कार्यकर्ताले सोच्नुपर्ने बेला आएको छ। किन भन्दा यो नेतृत्वको कारणले नै आज यो देशको राजनीतिक परिस्थिति हाम्रै नेतृत्वको गल्तीका कारणले नै यहाँ पुगेको।
त्यो पार्टी शुद्धिकरण हुनुपर्छ कि पर्दैन?
एकदम पार्टीमा व्यापक सुधार हुनुपर्छ, व्यक्ति प्रधान हुँदैन, नीति र विधि प्रधान हुनुपर्छ।
सम्भावना देख्नुहुन्छ?
बिल्कुल सम्भावना छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र अत्यन्त शालीन र व्यक्तित्व भएका, विचार भएका व्यक्तिहरू प्रशस्त छन् र स्वाभिमानी पनि छन्,
तर माइनोरिटीमा छन् उहाँहरू।
माइनोरिटीमा छन्, त्यो पनि सत्य हो। किनभने अहिले नेपाली काङ्ग्रेसमा बढी जस्तो यो बिजनेस टाइपका मान्छेहरूले बढी फाइदा लिएका छन्। किनभने दलाली, बिजनेसमा पनि दलाली गर्ने मान्छे, चाकरी गर्ने मान्छे, पद र पैसाका लागि नै डिजाइन बनाउने, पब्लिक र सिद्धान्तका लागि।
जस्तै यो जो नेपाली काङ्ग्रेसको लाइनहरू देखिन्छ नि, शेरबहादुर देउवा लाइन, सिटौला लाइन, के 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 लाइन भन्ने छ नि होइन, गुट र उपगुटका जुन हाँगा र बिङ्गा छ नि, तपाईँ पनि कुनै गुट र उपगुटसँग त अल्झिनु भयो होला नि,
अब यो नचाहेर पनि अल्झिया छु, तर म व्यक्तिको मान्छे होइन। यो सत्य तपाईँले भन्नुभएको छ, मैले सत्य बोल्नुपर्छ। म गुट उपगुट भनेर कुनै व्यक्ति विशेषको छाप लगाएको मान्छे होइन। अब मलाई पनि जस्तो शेरबहादुर हुँदा बाहिरको गुटको सम्झन्छन्, जो अहिले रामचन्द्रजीले नेतृत्व गर्नुभएको छ, तर म रामचन्द्रजीको छापे मान्छे होइन। व्यक्तिगत रूपमा म कसैको छापको होइन, म इस्युको आधारमा बोल्न खोज्ने मान्छे
त्यसैको शिकार त बन्नु भएन, कहीँ संसदीय दलको नेता बन्न सक्नु भएन नि त।
होइन। त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
र अब त्यो पनि एउटा कारण होला। र यहाँ व्यक्तिको मान्छेभन्दा पनि म काङ्ग्रेसको हुँ, काङ्ग्रेसको लागि संस्थागत ढङ्गले र संविधान सभाको सदस्य शेरबहादुरजीको संसदीय कार्य समितिमा चुनाव जितेर उनकै अध्यक्षतामा म समितिको सदस्य जितेको मान्छे, काम गरेको मान्छे, यहाँ सबैभन्दा पुरानो मान्छे र अब म कस्तो पर्फर्मेन्स दिन सक्थेँ सक्थेन त्यो आफ्नो ठाउँमा छ र त्यो सबै प्रक्रियाले मैले पाउनुपर्ने हो। अब तपाईँले भने जस्तो पनि होला, त्यो कारण पनि होला,
उहाँको लाइनको हुन सक्नु भएन।
भएन। त्यसैले मलाई के लाग्छ भने काङ्ग्रेस कसैको लाइनको भन्दा पनि म काङ्ग्रेस हुँ। मैले शेरबहादुर दाईलाई पनि टिकट दिँदाखेरिमा पनि पहिला तपाईँसँग तपाईँको एजेन्डामा असहमत राख्ने काङ्ग्रेसले जित्छ, त्यसको राम्रो छ भने तपाईँ दिनुहोस्, त्यो काङ्ग्रेसको लागि राम्रो हुनसक्छ भन्ने कुरा हो। र आज त्यही कारणले त शेरबहादुरजी सिङ्गल जित्नु भएको।
डोटी जिल्लामा तपाईँलाई टिकट दिँदै गर्दाखेरि तपाईँको पार्टीले तपाईँले जुन टिकट दिएको छ नि त्यो रहरले दिया हो कि बाध्यले दिया हो?
मैले टिकट मागेकै होइन, यो मैले टिकट सङ्घकै मागेको हो, किनभने मेरो दाबी सङ्घमा हो, मेरो सङ्घमै मागेको हो। मैले यसमा सिफारिसै गरेको छैन, यो बाध्यताले मलाई दिए टिकट हो। यो यसमा पनि लड्ने कि नलड्ने, मैले यो टिकट लिन म बालुवाटार पनि गएको होइन। मलाई बालुवाटारबाट खबर आउँदा मलाई चाहिए होइन पनि भनेकै हो, जसलाई चाहिन्छ त्यहीँ पठाइदिने भने हो। म दिपायल गइसकेको थिएँ, टिकट मैले दिपायलै बुझिया हो। किन भन्दा अब पार्टीले निर्णय गरिसक्यो, मेरो नाममा टिकट पठाइसक्यो साथीहरू, तैँले एउटा पदमा सङ्घ या प्रदेशमा लडेन भने स्थिति
तपाईँले एउटा कुरा बारम्बार दोहोऱ्याउनु भयो कि पार्टीले गरेको निर्णय म मान्छु, चित्त नबुझे पनि मान्छु भन्ने कुरा गर्नुभयो। पछिल्लो यहाँ जो निर्वाचन भयो, चुनाव भयो नि, पार्टीले गरेको निर्णय अनुसार पनि त मान्छे विद्रोही भए नि, होइन? हराउनतिर लागे नि, पैसाको खोलो बगाए नि हराउनतिर लाग्नको लागि, होइन?
तर
यो कस्तो राजनीतिक चरित्रको निर्माण गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो गलत हो। यो किन भन्दाखेरि त्यो पोलिटिकल कल्चर नभएका मान्छे पनि छन्, काङ्ग्रेसमा पनि छन्, अरू पार्टीमा पनि छन्, त्यो पटक पटक देखिया छ, त्यसले त विकृति ल्यायो नि। र अर्को कुरा, आफ्नो असफलता अर्कामाथि पनि थुपार्ने प्रवृत्ति पनि यहाँ छ। जस्तो तपाईँले भनेको कुरो सत्य हो। यो किन भन्दाखेरि यो प्रवृत्ति अहिले ह्याबी छ, काङ्ग्रेसभित्र बढी ह्याबी छ र यो प्रवृत्तिको अन्त्य नहुन्जेलसम्म काङ्ग्रेसमा सुधार आउन सक्दैन, होइन? त्यसैले मैले भनेको विधि र पद्धति र एउटा सिस्टम स्थापित गर्यो भने यो कुरा न्यूनीकरण हुन्छ। अब यो व्यक्तिवादी ह्याबी भयो। अब एउटा कुरो तपाईँलाई भनौँ, अबको चुनाव धेरै महँगो भइसक्यो। म त भन्छु यो डेमोक्रेसीको खिलाफमा गइसक्यो चुनाव। डेमोक्रेसी भनेको आवधिक चुनाव लड्नु, जिन्दाबाद मुर्दाबाद भन्नु, आमसभा गर्नु मात्र होइन। डेमोक्रेसी भनेको त जनतालाई म शासनमा सहभागी छु भन्ने अनुभूति हुनुपर्छ, त्यो सिस्टम हुनुपर्ने हो। यो कुनै व्यक्तिलाई शासनमा पुर्याउनको लागि, सत्तामा पुर्याउनको लागिको निर्वाचनको डेमोक्रेसी
कहीँ यस्तो त होइन नेपाली काँग्रेस समय सापेक्ष अनुसार हिँड्न नसकेको, चल्न नसकेको त होइन कतै?
हो, यो निश्चित कुरा हो। यो कुरालाई पनि म स्वीकार गर्छु। नेपाली काङ्ग्रेसले समय सापेक्ष ढङ्गले नेपाली काङ्ग्रेसको नेतृत्व अगाडि बढ्न सकेन। एउटा जटसूत्रवादी परम्परागत सोच र व्यक्तिगत इन्ट्रेस्ट ह्याबी भयो यहाँभित्र। यो सत्य कुरा। व्यक्तिगत इन्ट्रेस्ट ह्याबी, परम्परावादी सोच र जडसूत्रवादी सोचका कारणले अहिले विश्व त धेरै परिवर्तन भइसक्यो, चेतना धेरै अगाडि बढिसक्यो। 2007 सालको चेतना, 2016 सालको, 2046 सालको अब चेतना छैन। अहिले चेतना धेरै अगाडि बढेको छ। यो चेतनासँग नेपाली काङ्ग्रेस समाहित भएर अगाडि बढ्न सक्नुपर्छ। त्यो चेतनाकै आधारमा प्लानिङ गर्नुपर्छ,
तर पछिल्लो समयमा शीर्ष नेताहरूले जुन कुराहरू भन्दैछन्, अब पार्टी एक ढिक्का भएर जान्छ होइन, के अरे हामी अगाडि बढ्दैछौँ, अब एकदमै आँधीबेरी आउँछ र हामी एकदम सङ्गठन फेरि पनि हामी स्थापित हुन्छौँ राजनीति आकाशमा भन्ने किसिमको जुन भनाइहरू सुनिँदैछ नि, यी सब दिवा सपना हुन्।
मुखले भनेर हुँदैन। म एउटा कुरो के भन्छु भन्दाखेरि त्यो कुरो आएको राम्रो छ, त्यो कुरो आउनु, त्यो प्रतिबद्धता आउनु कार्यकर्ताका लागि, मुलुकका लागि, त्यसलाई म सकारात्मक ढङ्गले लिन्छु। व्यवहारमा आउनु पर्यो, मुखले मात्र होइन, आदर्शले होइन, व्यवहारमा आउनु।
त्यसो भए मलाई यो भनिदिनुहोस् न, नेपाली काङ्ग्रेसलाई कसले बिगार्यो?
नेपाली काङ्ग्रेसका केही स्वार्थी नेताहरूले बिगारे हो, अरूले बिगारे होइन।
केही भन्दाखेरि
नै नै नै, नाम त म किन कतिका नाम पार्ने हो। केही तपाईँहरूलाई थाहा छ कि स्वार्थी व्यक्तिहरू नेसनल इन्ट्रेस्ट, पब्लिक इन्ट्रेस्ट, पार्टीको इन्ट्रेस्टभन्दा पर्सनल इन्ट्रेस्टमा जो मान्छे लिप्त भयो उसकै प्रवृत्तिका कारणले यो बिगारे हो। कुनै पनि नेता जब पर्सनल इन्ट्रेस्टको लागि, आफ्नो परिवारको लागि, आफ्नो पर्सनल इन्ट्रेस्टको लागि सत्तालाई प्रधानता दियो, पैसोलाई प्रधानता जसले दियो त्यो नेतृत्वले बिगारेको। त्यसैले आज कङ्ग्रेस स्खलित त्यो कारणले भएको
त उहाँहरूले गरेको नेतृत्वलाई तपाईँहरू एकदम सहज स्वीकारिरहनु भएको छ, आत्मसात गरिरहनु भएको छ, किन विद्रोह गर्न सक्नुहुन्न?
छैन। एउटा कुरो होइन, सुन्नुहोस्, विद्रोह भनेको दुई किसिमको हुन्छ।
पार्टीगत विद्रोह त हुन सक्नु पर्यो नि,
बिल्कुल होइन। जब हामीले एजेन्डामा असहमत राखेका छौँ, विद्रोह गरेर पार्टी फुटाउने होइन, विद्रोह गरेर अराजक गर्ने होइन, अन्तरसङ्घर्ष छ जस्तो हामीले मानेकै छैनौँ।
अन्तर सङ्घर्ष त गर्न सक्नु।
यो प्रवृत्तिको हामी खिलाफमा छौँ, जसका कारणले भिक्टिम पनि भएका छौँ। जो प्रवृत्तिको खिलाफका कारणले भिक्टिम हो नि, म जस्तो मान्छे त जो प्रवृत्तिका कारणले भिक्टिम भएको छु। सुदूरपश्चिममा कोही बोल्न सक्दैन, कुनै कुनै ठाउँमा बोल्दाखेरि तपाईँले त भर्ता धेरै बोलिदिनु भयो भन्छन् मलाई, बोल्नै सक्दैनन्।
सबै नेता लेप्चे रहेछन्।
होइन, म त्यो भने बोल्नै सक्दैनन्। किन भन्दाखेरि होइन, कसैको कसैसँग सम्बन्ध होला, तर सेतोलाई सेतो कालोलाई कालो भन्ने हैसियत त राख्नु पर्ला।
त्यसो भए अधिकांश नेपाली काङ्ग्रेसका नेताहरू दया र मायामा बाँचिरहेछन्, त्यही हो।
बस बाँचिया छ। म यो कुरा यो मिडियाबाट भन्न मलाई लाज छैन कि अधिकांशले आफ्नो विवेकलाई बन्धक बनाएका छन्, दया र मायाको हिसाबमा छन्, आफ्नो विवेकलाई बन्धक बनाएका।
यदि यही अवस्था रहिरहने हो भने अब आगामी दिनमा नेपाली काङ्ग्रेसका क्याडरहरू तपाईँ जस्ता व्यक्तित्वहरूले कस्तो नियति भोग्नु पर्ला जस्तो?
होइन, सुन्नुहोस्, हामीलाई जति जस्तो परिस्थिति भोग्नु परे पनि, जस्तो चुनौतीको आन्तरिक र बाह्य रूपमा चाहिने लड्नु परे पनि, हामी पद्धतिका लागि, विधिका लागि र स्थापित मूल्य र मान्यताका लागि लडाइँ लड्ने हो। के पाउने हौँ भन्ने कुरा होइन। यी विषयमा लडाइँ लडिन्छ, जति दुःख पाइन्छ पाइन्छ।
नजिते पनि
र नै हामी नजितुला जितिन्छ, मेरो पालामा नजित्ला अर्को जेनेरेसनले त्यो कुरालाई जित्छ। किनभने सत्य एक दिन विजयमा पुग्छ, असत्य जहिले पनि हार्छ। त्यसैले व्यक्तिको प्रधानता
नेपाली काङ्ग्रेसमा त नेतृत्व हस्तान्तरण पो गरिन्छ त।
होइन, हस्तान्तरण भन्ने कुरो अब गयो त्यो जमाना। विचारको जोसँग भिजन छ, जोसँग नीति छ, त्यो हो नेतृत्व, पद नेतृत्व होइन। हो, तपाईँले भनेको कुरामा म यो अन्डर डेभलपमेन्ट कन्ट्रीको यो क्यारेक्टर हो, जोसँग पैसा छ, जोसँग पद छ, उसलाई नेता मान्छन्। आज प्रधानमन्त्री नेपालमा धेरै एक दर्जन आधा दर्जनभन्दा बढी चाहिने जीवित छ, को नेता छ त यहाँ? छैन कोही। पदले नेता हुँदैन, भिजनले नेता हुने हो, उसको संस्कारले नेता हुने हो, उसको क्रियाकलापले क्यारेक्टरले नेता हुने हो। तर प्रधानमन्त्रीले र पदले नेता के अरे पैसाले नेता हुँदैन। पैसा त विनोद चौधरीसँग छ त ऊ नेतृत्वमा कहिले आएनन्, होइन? अहिले नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ। त्यसैले पद र पैसालाई अन्डर डेभलपमेन्ट कन्ट्री गरिबीभित्र बाँच्नु परे हुनाले मान्छेले विवेकलाई बन्धक बनाए।
त्यस्तो त्याग गर्न सक्ने व्यक्तित्व नेपाली काङ्ग्रेसमा देख्नुहुन्छ तपाईँ?
प्रशस्त छन्, हेर्नुहोस्, होइन हराएका छन्, होइन ती लागिराखेका छन्, तर कुनै न कुनै दिन तिनकै हातमा नेतृत्व जान्छ।
हराएका छन्, अँध्यारो कोठामा छन् उहाँहरू।
आश लाग्दा व्यक्तित्वहरू यहाँ भित्र छन्। अब यो जडसूत्रवादी र चाहिने परम्परागत सोच राखेर व्यक्तिगत इन्ट्रेस्टको लागि पार्टीलाई खोल बनाएर हिँड्ने नेतृत्व अब धेरै दिन टिक्दैन, कुनै हालतमा टिक्दैन। त्यो समयले तिनलाई पाखा लगाउँछ र समयले ठिक ठाउँमा पुर्याउँछ।
अब आउने पार्टी महाधिवेशनले निर्णय गर्छ।
बिल्कुल बिल्कुल, यो पार्टीमा
उहाँहरूले औँलामा गरेर राख्नु भएको छ,
कोही केही छैन। सुन्नुहोस्, आखिरी हिजो बिपी पनि औँलामै गनिन्थे दरबारको सामुन्नेमा, आज त्यही बिपीको पार्टी यहाँ पुग्यो। त्यो औँलामा गन्नेर हुँदैन, इस्यु ठुलो कुरो हुन्छ, एजेन्डा ठुलो कुरो हुन्छ। कहाँ गयो त दरबार? औँलामा गनेकै हो। हिजो गिरिजा प्रसादलाई पनि औँलामा गनेकै हो। कहाँ गयो त दरबार? गएन त। त्यसैले सत्यलाई कति दिन तपाईँ थिचेर राख्न सक्नुहुन्छ? उम्रिन लागेको पानीलाई तपाईँ कति दिन च्यापेर त्यसलाई राख्न सक्नुहुन्छ? अर्को ठाउँबाट आउँछ। त्यसैले काङ्ग्रेसभित्र धेरै ऊर्जावान साथीहरू छन्, नेताहरू छन्, आश लाग्दा छन्। मलाई लाग्छ अब समयले यो कुरा आउँछ, बेलाको अवश्य विधिसम्म तरिकाले आउँछ।
बेलाको पर्खाइमा हुनुहुन्छ। निश्चित रूपले अब नेपाली काङ्ग्रेसको सम्बन्धी हामीले कुराकानी गऱ्यौँ। अब समग्र नेपाली राजनीतिको कुरा, तपाईँ अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ, धेरै राजनीतिमा आफ्नो जीवन नै समर्पित गरिसक्नु भएको छ र अहिले प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ प्रदेश यो नम्बर 7 को सरकारमा, होइन? र अहिले पनि मौनता, तपाईँहरूको जुन मौनताहरू देख्दाखेरि कहीँ न कहीँ विचलित, कहीँ कहीँ हेरासमेन्ट भएको चाहिँ होइन, अलि आत्मग्लानी, अलि दबिएको होइन, थिचोमिचोमा परेको जस्तो तपाईँहरूको बडी ल्याङ्ग्वेजहरू देखिन्छ, होइन? त्यो के हो कि होइन?
अब मलाई के लाग्छ भन्दा यो व्यक्ति व्यक्तिको कुरा हो। तपाईँले पनि गजबको प्रश्न सोध्नुभयो। म त यो कठिनाइ जब जिरोमा पुग्छ त्यसमा पनि म आफूलाई बिना हिचकिचाहट र बिना निराश असाध्यै खेल्ने मन लाग्छ। म कुनै कुराबाट निराश हुन चाहँदैन। म एउटा कुराको बडा ख्याल गर्छु, कहीँनिर मेरो इज्जत जान्छ कि मेरा केही क्रियाकलापका कारणले मैले जानेन भनेपछि त्यो कुरामा बाहेक म जिरोबाट जिरोमा बस्दा पनि मजा मान्ने मान्छे हुँ। यो हुन्छ भन्ने मलाई थाहा थियो, यो पोजिसन आउँछ भनेको थिएँ मैले त। मैले आदरणीय सभापति शेरबहादुर देउवाजीसँग टिकट बाँड्ने बेला मलाई पनि बोलाएको थियो र उहाँसँग मैले कुरा गरेको हो, तपाईँ जुन ढङ्गले यो टिकट डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ डिजास्टर हुन्छ। त्यसैले मैले अघि पनि एउटा शब्द बोलेको थिएँ, तपाईँलाई तपाईँको एजेन्डामा असहमत राख्ने काङ्ग्रेस राम्रो छ, त्यसलाई दिएर काङ्ग्रेस विजय हुन्छ भने दिनुहोस्, तपाईँको बल, तपाईँकै बल, तपाईँलाई बल मिल्छ, संस्कार ढङ्गले त्यो राम्रो हुन्छ। खुला हृदयले जानु। तपाईँ प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी सभापति पनि भइसक्नुभयो, अब तपाईँलाई के चाहिने? काङ्ग्रेस राम्रो बनाउनुहोस्, मुलुक राम्रो बनाउनुहोस्, हाम्रो नेता राजनेता बन्नुहोस्। शेरबहादुरजीसँग मेरो अरू केही मलाई टिकट दिएन भन्ने पनि अब मेरो गुनासो होइन। शेरबहादुरजी राजनेता बन्न सकेन, किन गुटबन्दी गर्नुपर्ने? आफ्नै जिल्लामा गुटबन्दी, आफ्नै क्षेत्रमा गुटबन्दी, हामी त उनकै कार्यकर्ता र मान्छे त हो नि काङ्ग्रेसका, इष्टमित्रका नाताले उनका दाइ।
तर अब के हुने? गल्ती भयो, गल्ती भयो, अब के हुने?
सुन्नुहोस् न, सुन्नु न, होइन, अब मलाई लाग्छ उहाँले धेरै महँगो राजनीति बनाइदिनु भयो। उहाँको क्रियाकलापले नेपाली काङ्ग्रेसलाई धेरै धराशाहीमा पुर्याउनु भयो। सुदूरपश्चिम त खलबलियो नि त, सुदूरपश्चिम त 21 सिट जित्ने, 18 सिट जित्ने ठाउँ हो नि त। त यो कसका क्रियाकलापले भयो? उहाँले अहिले पनि नैतिक जिम्मेवारी लिन सकेका छैन।
म त कारवाही गर्छु भन्नु,
कसलाई गर्ने कारबाही? आफूलाई गर्ने? जब उहाँले आफै टिकट आफै बाँड्नु भएको छ स्थानीय तहदेखि, म स्थानीय तहमा टिकट बाँड्ने एउटा वरिष्ठ सदस्य हुँ, मैले मेरो गाउँको सदस्यको टिकटको दर्शन पाएन, कसलाई कारबाही गर्ने? मैले मेरो गाउँको सदस्यको टिकटको मैले दर्शन पाएन, केन्द्रले बाँड्छ, त्यसको एकाउन्टेबिलिटी कसले लिने? एकछिनको लागि मान्नु। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने उहाँले हामीले भनेको सल्लाहको आधारमा गइदिएको भए यति क्षति हुँदैन।
तर क्षति भइसकेपछि अब यो क्षति कति नै यो क्षति कति लामो जाने?
यहीको नैतिक जिम्मेवारी त लिनु पर्यो नि।
अब हेर्नुहोस्, लेफ्टिस्टको सरकार भएको छ, दुई तिहाई उहाँले पुगाइरहनु भएको छ।
जान्छ, म यो जान्छ। अब तपाईँका दुईवटा क्वेसन छन्। यही तरिकाको प्रवृत्ति रह्यो भने योभन्दा पनि काङ्ग्रेस स्खलित अझ हुन्छ, यो पछिल्लो जेनेरेसनमा पनि यसको असर पुग्छ, क्षति त लामो जान सक्छ। अब यसभित्र स्वाभिमान मान्छेले चाहिने यसलाई चिरेर अगाडि बढेर राम्रो नेतृत्व ल्यायो भने यो क्षतिलाई हामी चाँडै रिकभर गर्न सक्छौँ। जहाँसम्म यो प्रतिपक्षको भूमिका छ, हामीलाई आत्मग्लानि छैन, हामी सिद्धान्त क्लियर छौँ, 7 नम्बर प्रदेशको संवेदनशीलतालाई बुझेका छौँ र 7 नम्बर प्रदेशको आर्थिक समृद्धिका लागि यो पार्लियामेन्टलाई पनि विधि र पद्धतिको रूपमा अगाडि बढाउँ भनेर पनि हाम्रो सहयोग छ। सरकारको छ भन्ने कुरा होइन, यो आवधिक निर्वाचन हो, कम्युनिस्टले सत्ता जितेका होइनन्, आवधिक निर्वाचनमा उनीहरूको बहुमत छ। त्यसैले हामी एउटै नाउँका यात्री हौँ। यसलाई यो सङ्घीयतालाई बचाउनको लागि हामीले सहकार्य गरेर जानुपर्छ भनेर जिम्मेवारीका साथ काङ्ग्रेस 7 नम्बर प्रदेशमा चाहिने सहयोग गरिराखेको
जस प्रदेश सरकारले जे जस्तो गरे पनि सहमति रहन्छ तपाईँहरू।
होइन। गलत कुरामा सहमति रहँदैन, हामीले तिनलाई गलत कुराबाट सचेत पनि गराएका छौँ। कतिपय कुरा म अहिले मिडियाको सामान्यमा भन्ने समय आएको छैन, म भनौँला, त्यो पनि एउटा अन्डरस्ट्यान्डिङ छ, एउटा आफ्नो चाहिने स्तर छ, म त्यो अहिले भन्न चाहँदैन। सरकार जिम्मेवार बनोस्, सरकार सफल भयो भने 7 नम्बर प्रदेश सफल हुन्छ, 7 नम्बर प्रदेश सफल भयो भने राष्ट्र सफल हुन्छ, राष्ट्रियता दरिलो रहन्छ, डेमोक्रेसी स्ट्रेन्थन हुन्छ र सबैले चाहिने एउटा चाहिने सेवा राम्रो पाउँछन् भनेर हामीले चाहिने कुरामा सहयोग गरिदिएका।
तपाईँकै कार्यकर्ताहरूले त अब अधिनायकवादको झझल्को आउन थाल्यो भन्छन् नि त।
मलाई कुनै व्यक्तिको प्रवृत्ति अधिनायकवादतिर जाला, यो संविधानले अधिनायकवाद ल्याउन सक्ने कसैको हैसियत छैन, त्यो कल्पना नगरे पनि हुन्छ। किनभने यो संविधान अन्तर्गत निर्वाचन भएको हो, त्यो निर्वाचन अन्तर्गत यिनले आवधिक निर्वाचन जितेका हुन्। यो संविधानको प्रस्तावनालाई फाल्न अर्को ठुलो क्रान्ति हुनुपर्छ, यसले फाल्न सक्दैन। ठुलो 62-63 को क्रान्तिभन्दा पनि यो ठुलो चाहिने क्रान्ति भएर मात्र फाल्यो भने यो संविधान फालिन्छ, अन्यथा यहाँभित्र बसेर केही अधिनायकवादका सिम्टमहरू देखाए पनि त्यो अधिनायकवाद आउन सक्ने सम्भावना मैले देखेको छैन। तर अधिनायकवाद एउटा सिम्टम चाहिँ देखाउन खोजेका, धम्की दिने, यो बहुमतको आधारमा टेरर गर्ने काम सरकारमा बसेर गरिरहेछन्, त्यो शोभनीय काम होइन। सरकार त सबैको हो नि, अब नेपाली जनताको सरकार हो, उसले टेरर दिने होइन, सबैलाई समन्वय गरेर एकीकृत रूपमा राष्ट्रलाई कसरी बलियो बनाउने, सङ्घीयतालाई कसरी स्थापित गर्ने भन्ने कुरातिर उसले जाने हो। र यहाँको गरिबी, बेरोजगारी, युवाहरू बिचरा कहाली लाग्दो अवस्थामा छटपटाइराखेका छन्, युवाहरूलाई हामीले व्यवस्थापन गर्न सकेको छैन, राम्रो एजुकेसन दिन सकेको छैन, स्वरोजगारी र रोजगारीका अवसरहरू हामीले यहाँ ल्याउन सकेका छैनौँ, उद्योग धन्दाहरू राम्रोसँग चाहिने फस्टाउन सकेको अवस्था छैन, सुरक्षाको अनुभूति दिन सकेको छैन, लगानी मैत्री पनि बनाउन सकेका अवस्था छैन। यत्रो जलस्रोत छ, यत्रो चाहिने यो पर्यटन क्षेत्र छ, यत्रो चाहिने सारा कुराहरू छ, कृषि क्षेत्र छ, यसको पनि हामीले व्यावसायिकरण आधुनिकीकरण गर्न सकेका छैनौँ। अब भनेको यसतर्फ जाने हो, अब झगडा गर्ने दिन होइन पक्ष र प्रतिपक्षले, अब समग्रतामा यो मुलुकलाई पास जाने हो र चाहिने कुरामा झगडा गर्ने हो, सचेत गराउने हो।
शान्ति र समृद्धितर्फ।
त्यसैले हामी त्यो रूपमा 7 नम्बर प्रदेशलाई बलियो बनाउनुपर्छ भनेर लागेका हौँ। हामीलाई आत्मग्लानि छैन, हामी स्वस्फूर्त चाहिने एउटा आत्मसम्मानका साथ अगाडि बढ्छौँ।
हस्, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो चाहिने सञ्जय पन्तज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा पनि विगतका र अब आगतका कुराहरूलाई जो यो पपुलर मिडियाबाट चाहिने प्रसारण गरिदिनु भयो, म तपाईँ र यो संस्थालाई र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्टाफ साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय श्रोतावृन्द, यहाँ हुनुहुन्थ्यो डोटी जिल्लाबाट काङ्ग्रेस तर्फबाट सभासद र डोटी जिल्लामै काङ्ग्रेसको तर्फबाट पूर्व सभापति भरत बहादुर खड्काजी हुनुहुन्थ्यो। उहाँसँग मैले अन्तरङ्ग कुराकानी गरेर विशेषतः मैले राजनीति व्यक्तित्व भएको हुनाले राजनीतिक पृष्ठभूमिका र उहाँसँग पार्टी, उहाँ जुन पार्टीसँग सम्बन्ध हुनुहुन्छ त्यही पार्टीसँग सेरोफेरोमा मैले बढी कुरा गर्ने प्रयास गरेँ। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।